बन्दुक र बारुदको बीचमा एक बहिनीको अगाध प्रेम। दादा I miss you, आशा नहार्नु है। तेल अभिभको सडकमा गुन्जियो विपिनकी बहिनीको भावुक सन्देश।
I miss my brother, my soul, my only one brother.
मेरो दाजुलाई घर फर्काइदिनुहोस्, इजरायली राष्ट्रपतिको अगाडि नेपाली चेलीको चित्कार।
It's too much for him. We can't imagine how he is living there. We can't. It's my appeal.
के मेरो दाजु जीवित हुनुहुन्छ? बहिनीको प्रश्नले विश्व स्तब्ध।
Dada, I miss you so much. म चाहिँ तेरो न्यानो अङ्गालो।
विपिनका लागि इजरायल गुन्जिँदा केपी शर्मा ओलीले सम्झिए कर्तव्य। धर्मशास्त्रहरूमा भनिएको छ, दिदीबहिनीको स्नेह, विश्वास र प्रार्थना दाजुभाइका लागि संसारको सबैभन्दा ठूलो सुरक्षा कवच हो। रक्षाबन्धनमा नाडीमा बाँधिने पवित्र रक्षासूत्र जसरी हरेक सङ्कटबाट दाजुलाई जोगाउने शक्ति राख्छ, आज त्यही पवित्र सम्बन्धको जीवन्त तस्बिर इजरायलको भूमिमा देखिएको छ, जहाँ एउटी बहिनी आफ्नो दाजुको जीवन रक्षाका लागि संसारसँग लडिरहेकी छिन्। यो वास्तविकता हो हमासको बन्धक जीवन बिताइरहेका नेपाली विद्यार्थी विपिन जोशी र उनको सकुशल रिहाईका लागि आफ्नो आँसु र आवाजलाई हतियार बनाएर इजरायल पुगेकी उनकी बहिनी पुष्पा जोशीको। आज पुष्पाले आफ्नो दाजुको हातमा रक्षासूत्र बाँध्न पाएकी छैनन्, तर उनको हरेक शब्द, हरेक अपिल र हरेक आँसुको थोपा विपिनका लागि सुरक्षाको त्यही धागो बनेको छ।
Dada, I miss you so much. म चाहिँ तेरो न्यानो अङ्गालो, तेरो आवाज सबैले धेरै मिस गर्छु। I miss you so much. And म तँलाई धेरै माया गर्छु।
आमा पद्माको साथमा इजरायली राष्ट्रपतिदेखि सभामुखसम्मका ढोका ढकढक्याउँदै पुष्पाले दिइरहेको सन्देशले विश्वलाई नै भावुक बनाएको छ। उनको आवाजमा आफ्नो दाजुप्रतिको अगाध प्रेम मात्र छैन, एउटी बहिनीले आफ्नो दाजुलाई कुनै पनि हालतमा सुरक्षित फिर्ता ल्याउने दृढ संकल्प पनि छ। निस्वार्थ स्नेह र प्रार्थनाबाट दाजुको जीवनमा आउने हरेक बाधालाई जित्न सक्ने दृढ विश्वासका साथ पुष्पा सारा संसारलाई भनिरहेकी छिन्, कृपया मेरो दाजुलाई नबिर्सिनुहोस्, उहाँलाई घर फर्काइदिनुहोस्।
I miss my brother, my soul, my only one brother. You are not alone. The one who dreams of growing bananas to produce bananas. We want Bipin! We want Bipin!
गाजापट्टीमा हमासको कब्जामा रहेका कञ्चनपुरका विपिन जोशीकी आमा र बहिनीले यतिबेला इजरायलमा विपिनको रिहाईका लागि विश्वको ध्यान केन्द्रित गरिरहेका छन्। विपिनसहित 50 जना बन्धकको रिहाईको लागि इजरायलमा भइरहेको देशव्यापी प्रदर्शनमा समेत सहभागी भएका आमा छोरीले इजरायली राष्ट्रपति र संसदका अध्यक्षलाई भेटेका छन्। विपिनको खोजीको लागि इजरायल पुगेकी आमा पद्मा र बहिनी पुष्पाले राष्ट्रपति आइज्याक हर्जोग र संसद अध्यक्ष अमीर ओहनासँग भेट गरेका हुन्। इजरायल स्थित नेपाली दूतावासको समन्वयमा भएको भेटवार्तामा राजदूत धनप्रसाद पण्डित पनि सहभागी थिए। भेटका क्रममा आमा पद्माले विपिनको तत्काल रिहाईका लागि पहल गरिदिन राष्ट्रपति हर्जोगसँग अनुरोध गरेकी थिइन्। बहिनी पुष्पाले पनि बन्धक बनाइएका दाजुलाई सुरक्षित नेपाल फर्काउन विशेष पहल गर्न आग्रह गरेको दूतावासले जनाएको छ। दूतावासका अनुसार राष्ट्रपति हर्जोगले विपिनको घटनाबारे आफू र सरकार निरन्तर सचेत रहेको बताएका थिए। नेपाली विद्यार्थी विपिन हाम्रा आफ्नै नागरिक जस्तै लाग्छन्, उनको रिहाईका लागि हाम्रो सरकार दिनरात प्रयत्नरत छ, राष्ट्रपति हर्जोगको भनाई उद्धृत गर्दै दूतावासले भन्यो। साथै नेपाल सरकार पक्षले समेत सम्बन्धित अरब मुलुकहरूसँग थप पहल गर्न सके प्रगति हुने विश्वास उनले व्यक्त गरेका थिए। संसद अध्यक्ष अमीरसँग पनि विपिनको रिहाईका लागि पहल गरिदिन आग्रह गरिएको छ।
अमीरले पनि विपिनबारे रिहाईको प्रयास जारी राखेको जवाफ दिएका थिए। यसअघि विपिनको रिहाईका लागि नेपाली समुदायले शनिबार साँझ तेल अभिभमा प्रदर्शन गरेको थियो। आमा पद्मा र बहिनी पुष्पा पनि रिहाईका लागि दबाब दिन उक्त प्रदर्शनमा सहभागी भएकी थिइन्। इजरायलमा रहेका नेपालीहरू झण्डासहित त्यहाँ पुगेका थिए। इजरायली अधिकारकर्मी र मानवाधिकार कर्मी समेत रहेको प्रदर्शनमा विपिनकी बहिनी पुष्पाले रुँदै सम्बोधन गरेकी थिइन्। उनले भनिन्, दादा, I miss you so much. म तेरो न्यानो अङ्गालो आवाज सबैलाई धेरै मिस गर्छु। उनले आफ्नो दाजु पढ्नका लागि आएको र कसैसँग दुश्मनी नरहेको बताएकी थिइन्। दाजुको अवस्थाका कारण बुबा आमा सहित आफ्नो परिवार विक्षिप्त बनेको उनले उल्लेख गरिन्। विपिन लगायतको तस्बिरसहित ठूलो संख्यामा इजरायली जनताको समेत सहभागिता रहेको अभिभको होस्टेजेज स्क्वायरमा भएको दबावमूलक प्रदर्शनमा भावुक रूपमा प्रस्तुत भएकी पुष्पाले आफ्नो परिवारको पीडा र दाजुको अवस्थाप्रतिको चिन्ता व्यक्त गरिन्।
My name is Pushpa. I am the sister of Bipin Joshi, who was kidnapped on October 7th from Kibbutz Almog. My brother is a student who was caught in a war he has no side in. It took us 22 months to find the strength to come here. We were isolated in Nepal, separated by language, culture and fear. We focused on praying for him, but prayers are not enough. The recent videos of Rom and Evyatar caused us.
Please live share गरिदिने सबैले।
My mom and dad are devastated, barely holding on. They miss their son only.
आफ्नी आमा पद्मा जोशीका साथ इजरायल पुगेकी 17 वर्षीय पुष्पाले भनिन्, मेरो दाजु एक विद्यार्थी हुन् जो यस्तो युद्धमा फँसेका छन् जससँग उनको कुनै लेनादेना छैन। उनीहरू भाषा, संस्कृति र डरका कारण एक्लिएको महसुस गरिरहेको बताइन्। पुष्पाले भनिन्, हामीले उहाँको लागि प्रार्थनामा ध्यान केन्द्रित गर्यौं, तर प्रार्थना मात्र पर्याप्त छैन। हालै सार्वजनिक भएका अन्य बन्धकहरूको स्वास्थ्य अवस्था नाजुक देखाउने भिडियोले आफूहरूलाई इजरायल आउन प्रेरित गरेको उनले संकेत गरिन्। ती फुटेजले आफूहरूलाई स्तब्ध बनाएको र आफ्ना आमा बुबा विक्षिप्त अवस्थामा रहेको उनले बताइन्। आँसु थाम्न नसक्दै उनले प्रश्न गरिन्, लगभग 2 वर्षदेखि जीवनको कुनै संकेत छैन, के उहाँ भोकै हुनुहुन्छ, घाइते हुनुहुन्छ वा जीवित हुनुहुन्छ? आफ्नो दाजुलाई सम्बोधन गर्दै पुष्पाले नेपालीमा भनिन्, दाजु म तपाईलाई धेरै सम्झन्छु, आशा नहार्नुहोस्, बलियो हुनुहोस्, जीवित रहनुहोस्। यसअघि बेन गुरियन अन्तर्राष्ट्रिय विमानस्थलमा पुग्दा पनि पुष्पाले इजरायली सरकार र जनताले आफ्नो दाजुको लागि गरेको प्रार्थना र समर्थनप्रति आभार व्यक्त गरेकी थिइन्। उनले भनेकी थिइन्, मेरो एउटै मात्र इच्छा छ, मेरो दाजु सकेसम्म चाँडोभन्दा चाँडो फर्किनुहोस्। विपिनकी आमा र बहिनीले इजरायल पुगेर हारगुहार गरिरहँदा यता प्रधानमन्त्री केपी शर्मा ओलीले पनि विपिनका लागि सक्दो प्रयास जारी राखेको बताएका छन्। प्रधानमन्त्री ओलीले सोमबार बिहान सामाजिक सञ्जाल मार्फत भनेका छन्, विपिनको सुरक्षित र शीघ्र रिहाई सुनिश्चित गर्न परराष्ट्र मन्त्रालयले खाडी क्षेत्रका दूतावास मार्फत निरन्तर संवाद गरिरहेको छ। हमास समूहको नियन्त्रणमा रहेका नेपाली विपिनको शीघ्र रिहाईको पहल गर्नु सरकारको जिम्मेवारी रहेको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले यसअघि मध्यपूर्वको शान्तिका लागि पहल गरिरहेका तुर्कीका राष्ट्रपति रेसेप तय्यप एर्दोगानसँग गत चैत 7 गते र इजिप्टका राष्ट्रपति अब्देल फताह सईद हुसेन खलिलसँग गत फागुन 28 गते आफूले यस विषयमा फोन संवाद गरी ध्यानाकर्षण गराएको जानकारी गराएका छन्। उनले भनेका छन्, सरकार विपिनको सुरक्षालाई प्राथमिकता दिँदै हरसम्भव पहलमा जुटिरहेको छ। यस क्रममा प्रधानमन्त्री ओलीले इजरायलमा सहयोग गरिरहेका नेपाली र स्थानीय नागरिक, पत्रकार, सुरक्षाकर्मी र सामाजिक अभियन्ता सबैलाई विशेष धन्यवाद पनि दिएका छन्। विपिन जोशी पढ्दै कमाउँदै कार्यक्रम अन्तर्गत कृषि अध्ययनका लागि इजरायल गएका थिए। 7 अक्टोबर 2023मा हमासले दक्षिणी इजरायलको किबुजमा गरेको आक्रमणपछि उनी सम्पर्कविहीन भएका हुन्। सोही आक्रमणमा 10 जना नेपाली विद्यार्थीको मृत्यु भएको थियो। अहिले हमासको नियन्त्रणमा करिब 50 जना बन्धक रहेको अनुमान गरिएको छ। यद्यपि केही मृतक रहेको अनुमान छ। अक्टोबर 7, 2023मा हमासले गरेको आक्रमणमा 251 जनालाई अपहरण गरिएको थियो। तीमध्ये केही जीवित रहेको र केहीको मृत्यु भइसकेको आशंका गरिएको छ। इजरायली अधिकारीहरूका अनुसार करिब 20 जना बन्धक जीवित रहेको विश्वास छ। विगतमा भएका युद्धविराम र सम्झौताहरू अन्तर्गत इजरायली नागरिकका साथै विभिन्न देशका विदेशी नागरिकहरूलाई पनि रिहा गरिएको छ, तर कमजोर कूटनीतिका कारण विपिनको भने रिहाई हुन सकेको छैन। अर्कोतर्फ इजरायलले गाजामा आक्रमण तीव्र पारेको छ। गाजाको नागरिक सुरक्षा विभागले आइतबार इजरायली हवाई आक्रमण र गोलीबारीमा कम्तीमा 18 जना प्यालेस्टाइनी नागरिकको मृत्यु भएको जनाएको छ। प्रवक्ता मोहम्मद बासलका अनुसार गाजा सिटीको एक अस्पताल परिसरमा ड्रोन आक्रमण हुँदा 7 जनाको ज्यान गएको हो। ती मृतकहरू हमासका सदस्य रहेको जनाइएको छ, जो खाद्यान्न वितरण र सुरक्षाको जिम्मेवारीमा रहेका थिए। दक्षिण गाजाको खान युनिस क्षेत्रमा विस्थापितहरू।
बसोबास गरिरहेको एउटा टेन्टमा आक्रमण हुँदा थप 4 जनाको ज्यान गएको छ। त्यस्तै सहायता वितरण केन्द्र नजिकै इजरायली सेनाको गोली लागेर दक्षिण गाजामा 6 जनाको मृत्यु भएको प्रवक्ता बासलले बताएका छन्। मध्य गाजामा पनि एक व्यक्ति सहायता लिन गएका बेला मारिएका छन्। इजरायली सेनाले हाल गाजा सिटीको जैतुन क्षेत्रमा ठूलो सैन्य कारवाही गरिरहेको छ। एक सातादेखिको यो कारवाहीले ठूलो जनधनको क्षति गराएको बताइए पनि उद्धार टोलीहरू निरन्तर आक्रमण र साधनको अभावका कारण पीडितहरूसम्म पुग्न सकिरहेका छैनन्।